हजुर, आज म झापाबाट काठमाडौं फर्किँदैछु। मेरो इन्टरभ्यू पनि राम्रै भयो। मलाई यो नेत्र सरले मलाई एयरपोर्ट ड्रप गर्दै हुनुहुन्छ है। हामी चाहिँ अब यतिखेर चारालीको बाटो हुँदै जाँदैछौँ। मेरो चाहिँ अहिले 2:10को फ्लाइट छ यति एयरलाइन्सको। उहाँले मलाई एयरपोर्टसम्म ड्रप गर्न सहयोग गर्दै हुनुहुन्छ। उहाँ एकदम मिलनसार हाम्रो नेत्र सर हुनुहुन्छ है। नेत्र सर, के छ तपाईँको भनाइ?
एकदम आराम हजुर, शुभ यात्रा हजुरलाई। यहाँदेखि काठमाडौँसम्मको यात्रा सफल रहोस्।
ल, अब हामी अन the way बाटोमा छु।
यही भन्न चाहन्छु।
हजुरलाई म अहिले हाम्रो यो बिर्तामोडमा पनि एसियन हाइवे ठुलो रोड बन्दै रहेछ। यहाँ छेउछाउमा हेर्न सक्नुहुन्छ, बाटो खनेर पुरै एकदमै राम्रो बन्दैछ। अहिले चाहिँ हामी चाराली आइपुग्न लाग्यौँ। अब चारालीको बाटो खुल्ला हुन्छ, फिलिली हुन्छ हाम्रो। मेरो 2:10को फ्लाइट यहाँ भ्याउँछ कि भ्याउँदैन भन्ने अलिक डर भइरहेछ। नेत्रजीले एकदम धामेर लाँदै हुनुहुन्छ। अहिले हामी निकै ठुलो रफ्तारमा जाँदैछौँ है। तपाईँलाई मिटर देखाउँछु म, हेर्नु होला। 80-90को स्पिडमा कुदिरहेछ, 100को स्पिडमा कुदिरहेछ। नेत्र सर, भ्याउनु त भ्याउँछ नि होइन?
भ्याइन्छ मजाले।
मजाले भ्याइन्छ है?
हजुर।
ए ठिक छ, भ्यायो भने ठिक छ। ल, अब चाहिँ भने हामी चन्द्रगढी विमानस्थल नजिक नजिक आइपुगेका छौँ। अब चन्द्रगढी विमानस्थल हामी यहाँबाट लेफ्ट लिन्छौँ है। यो चाहिँ धनुष मोड, अरे धनुष मोड है ठाउँको नाम। यहाँ चाहिँ यस्तै अटोले अलिक डिस्टर्ब गर्छ। हामी चाहिँ अब सर्टकट बाटो छिर्यौँ यहाँबाट। यो चाहिँ ग्राभेल बाटो रहेछ यहाँ, सर्टकट बाटो। लगभग लगभग अब हामी आइपुग्नु लाग्यौँ। यो चाहिँ तपाईँको झापा जिल्लाको कारागार रहेछ यो। यहाँ झापा जिल्लाको कारागार। यो चाहिँ जिल्ला प्रशासन कार्यालयको बिल्डिङ रहेछ यहाँ। यहाँ सरकारी कार्यालयको निकै रहेछ यो ठाउँमा। ए मलाई याद आयो, मेरो घर मेरो जग्गा पास गर्ने बेला म यता आएको थिएँ हो। अब हाम्रो 2-3 मिनटको बाटो छ चन्द्रगढी एयरपोर्टको लागि। साइड।
छोड्दैन फेरि यहाँ त कस्तो अट्याइ हुँदो रहेछ भने नि। यस, हामी फाइनली चन्द्रगढी एयरपोर्ट आइपुग्यौँ। Welcome to Chandragadhi airport भनेर लेखेको रहेछ यहाँ। स्वागत गर्ने चन्द्रगढी एयरपोर्ट। बुद्ध एयरलाइन्सको चाहिँ आएको रहेछ, यति आएको रहन्छ भनेपछि टाइम व्यापक रहेछ मसँग। यो देख्न सक्नुहुन्छ, यो पार्किङ एरिया हो। अब गएर बोर्डिङ पास लिएर चाहिँ बस्नु पऱ्यो, अरू जे भए पनि। म चाहिँ अहिले फाइनली भित्र चेकिङ गरी भित्र छिरिसकेँ। यो चन्द्रगढी एयरपोर्टको काउन्टरहरू हो। यो बुद्धको काउन्टर छ। यहाँ भिआइपी छिर्ने रोड हो, अनुमति बिना प्रवेश निषेध भनेको छ। सेक्युरिटी चेकिङ यहाँ हुँदैछ। यो चाहिँ मेरो बोर्डिङ पास पाइसकेँ। अब म हजुरको चेकिङमा छिर्दैछु। यहाँ लाइनमा छ, क्युमा छु म। बस्नै पर्ने रहेछ के के रहेछ। चन्द्रगढी विमानस्थल हो यो। म चाहिँ अब वेटिङमा आइपुगेँ। यहाँ वेटिङमा आइपुगेँ। फ्लाइट आएको छैन, निकै टाइम लाग्ला जस्तो छ मेरो। वेटिङमा पऱ्यो आज, वेटिङ खतरामा वेटिङ पऱ्यो। हामी सबै यति एयरलाइन्सको वेटिङमा हो। अनुमति बिना फोटो निषेध छ भनेको छ। म अब प्लेनतिर प्रस्थान गर्दैछु। यस यति एयरलाइन्सको जहाज। म यो एयरलाइन्समा चन्द्रगढी एयरपोर्ट हो यो। सेल्फी। नमस्ते म्याम। 14।
ए मेरो उतापट्टि छ अरे भाइ।
एउटै बस्नुभयो, ए भिडियो बनाउँछु
होइन, म छेउपट्टि बस्छु नि त, बिमारी छु कि।
हो।
ए।
म यसरी फ्लाइटमा चढिसकेको छु म यति एयरलाइन्सको।
गर्दछौँ। हरेक सिटमा रहेको सिट बेल्टलाई बाँध्न सकिन्छ। कृपया उडान अवधिभरि सिटको पेटी बाँधेर नहुन अनुरोध गर्दछौँ। अक्सिजन मास्क हरेक दोस्रो सिटको माथि राखिएको छ। कारणवश क्याबिनभित्र हावाको चाप हट्न गएमा अक्सिजन मास्कलाई मुखबाट निकाली तान्नुपर्नेछ। सो मास्कलाई आफूतिर तानी नाक र मुख छोपी साधारण तरिकाबाट सास फेर्नुहोला। कारणवश क्याबिनभित्र धुवाँ भरिएमा प्रवाह भएको सो बत्तीलाई अनुसरण गर्दै जहाजबाट बाहिर निस्कनुहोला। यस सिट दुईवटा झ्यालहरू आपतकालीन निकासको लागि रहेको छ। साथै पछाडि जहाजको बायाँपट्टि ढोका, दायाँपट्टि सेवा ढोका पनि आपतकालीन निकासको लागि प्रयोग गर्न सकिन्छ। स्वचालित सिका प्रत्येक सिटको अगाडि राखिएको छ। कृपया उडान अगाडि पढिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, the safety demonstration has completed. Should you require more information, please contact us. Thank you.
Thank you so much. अब चाहिँ हामी उड्नेछौँ, रनवेमा पुगिसक्यौँ हामी। हामी फाइनली 15,000 फिट माथि उड्नेछौँ। यति एयरलाइन्सको नियमअनुसारले हाम्रो अगाडि बुवा हुनुहुन्छ। बुवा चाहिँ बिमारी उपचारको लागि जान लाग्नुभएको छ। बुवा एक्लै हुनुहुन्छ, मैले बुवालाई साथ दिँदैछु, केही पर्छ कि साह्रो गाह्रो भनेर बुवा मसँगै हुनुहुन्छ। यस अब हाम्रो यति एयरलाइन्समा चाहिँ चक्लेट र कटन दिने चलन छ, अब सुरु हुँदैछ। मलाई चाहिँ यति एयरलाइन्स राम्रै लाग्छ, मान्छेले भन्नु चाहिँ अलिक भन्छ, सुरक्षितै छ। फ्लाइट भनेको चाहिँ पनि एउटै हो है, कुनै डर मान्नुपर्ने छैन। यति एयरलाइन्स हो यो फ्लाइट, यति होस् बुद्ध होस् जुनै भए पनि राम्रो हुन्छ। मान्छे प्रायः यति भनेपछि अलिकति डराउँदो रहेछ, तर मलाई चाहिँ केही डर लाग्दैन। यति एयरलाइन्सको पानी। बुवालाई काठमाडौँ लिन को आउँदैछ त?
काठमाडौँ छोरी।
छोरी आउँदै हुनुहुन्छ?
हजुर।
खबर गर्नु भएको छ नि?
अँ, उहीँ छ।
ए भनेपछि बुवाको पहिलोचोटि प्लेनमा चढाइ,
हजुर, फर्स्टमै।
फर्स्ट चढाइ।
फर्स्ट क्लासमा बस्नुमा बसेको, के गर्नु भने जस्तो हिँड्नु पाइँदैन।
छिटो छिटो शरीरको लागि सजिलो हुन्छ।
हजुर, त्यो पनि बिमारीले गर्दा छोरीले होइन उता।
म पनि त्यस्तै ढाडको बिमारीले गर्दा म गाडीमा प्रायः हिँड्न सक्दिनँ कि, त्यही भएर म फ्लाइटमै युज गर्छु।
हो नि, पोस्टतिर त साह्रो पार्छ नि।
म चाहिँ महिनामा लगभग लगभग 3चोटि 4चोटि आइरहन्छु।
अन्त।
मेरो त्यहाँ अफिस छ, अफिसमा इन्टरभ्यू सिन्टरभ्यूको लागि।
हजुर, के गर्नु, शरीरको लागि दुःख गर्नै पर्यो।
पऱ्यो पऱ्यो, के गर्नु। यो दृश्यमा देख्न सक्नुहुन्छ हजुरले, फ्लाइटमा माथि केही देखिएको छैन, त्यत्तिकै भयो। अब यहाँ ट्राफिक जाम भएर भनेर एक चक्कर लाउँदैछ। अब कतिखेर ल्यान्ड गर्छ।
एकदमै ट्राफिक जाम छ अरे, हामीलाई माथि घुमाइरहेको छ। ल्यान्ड हुन अझै पनि 15-20 मिनट लाग्ला जस्तो छ। फाइनली काठमाडौं एयरपोर्टमा अवतरण भइसक्यौँ, ओर्लिँदैछौँ। काठमाडौं विमानस्थलको श्री एयरलाइन्स। झोला अलि पाउँछ बुवा। सुरक्षित साथ अवतरण भयो हामी। अब यो बसबाट हामी जानेछौँ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो, यो इन्टरनेसनल एयरपोर्ट। हामी चाहिँ यो बस खाली चाहिँ यसमा चढ्नेछौँ। यसै फ्लाइटमा हामी आएको। र बल्ल लगेज जाँदैछ कतिखेर हो। Himalayan Airlines. अब हामी निस्क्यौँ बाहिर एयरपोर्टमा। लगेज दिएको भिडभाड छ। लगेज पर्खाइमा हो, अब लगेज कतिखेर आउने हो। Okay, thank you so much. आजको भ्लग मेरो यहीँ हुन्छ। म फाइनली काठमाडौँमा झरिसकेको छु। सबै कामहरू राम्रो भएको छ। फेरि पनि भेटौँला नेक्स्ट भ्लगमा है। Okay, bye bye, thank you so much.